दर्शकवृन्द, केही समय अगाडि राजा आओ देश बचाओको नारा घन्किएसँगै आज चैत 15 तीनकुनेमा राजाबादी र नेपाल प्रहरीबीच भएको झडपले मानवीय क्षति मात्र होइन, जनधनको पनि क्षति भयो।
मिसन नेपाल
कोहीको टाउको फोरिएको छ भने कोहीको हात गोडा बजारिएको छ।
भ्रष्टाचार, अन्याय, अत्याचार, विसङ्गति र विकृतिको अन्त्य।
हजुर, एकदम अन्याय, अत्याचार, भ्रष्टाचार, चेलीबेटी बेचबिखन, विकृति, विकृति यसको अन्त्य गर्नलाई
अनि खोइ त गए लगतै यही गएको 15 गते त न त केही भयो न केही भयो, तपाईँहरू पनि त सामेल हुनुहुन्थ्यो कि
हामी 14 गते 15 गते हामी चाहिँ गयौँ र हाम्रो मिसन नेपालको आन्दोलन हेर्नुहोस् र अरूको आन्दोलन हेर्नुहोस्, हाम्रो छुट्टै प्रकारको छ। हजुरले सायद 14 गते देख्नुभयो होला नि त हाम्रो कार्यक्रम।
कस्तो? हजुर,
र हामी ठमेलबाट ठमेल क्षेत्र पार्टी असन लगायत हामी चाहिँ घन्टा घर भएर आखिरी भद्रकाली सारा पुगेर चाहिँ त्रिपुरेश्वर पुगेर हामी त्यही सभागृह हामी पुग्यौँ। खै हाम्रो आन्दोलन शान्तिपूर्ण र नाचगान भव्य तरिकाले हाम्रो भइरहेको थियो। यो आन्दोलन नै आन्दोलन हो र तपाईँहरूको आन्दोलन अलिक फरकको छ अरूको आन्दोलन। मेरो आन्दोलन अलिक मिसन नेपालको आन्दोलन अलिकति फरकको ढङ्गको भएको कारणले गर्दाखेरि हाम्रो त्यही ब्यानरले बोल्छ र हामी भ्रष्टाचारीको विरुद्ध खबरदार गर्छौँ र हाम्रो नाचगान स्वागत राम्रो कार्यक्रम थियो। र
कस्तो कस्तो जस्तै आन्दोलन त त्यो खबरदारी गर्ने एउटा आन्दोलन हुन्थ्यो, बुलन्द आवाज हुनुपर्ने, तपाईँहरूको त पुरै साङ्गीतिक।
एकदमै हाम्रो कार्यक्रम भनेको एकदम शान्तिकृति, एकदम राम्रो कार्यक्रम। हामी खबरदारी गर्ने हो र त्यहाँ कसैलाई ढुङ्गा प्रहार गर्ने, कसैको ज्यान लिने, कसैको हत्या गर्ने, कसैको चाहिँ नराम्रो उ गर्ने, हामी त्यो सोचले गएन। हामी सिर्फ खबरदारी र हामी एकदम आफ्नो ढङ्ग तरिकाले, आफ्नो राम्रो तरिकाले हामी उपस्थित भएको थियौँ माइतीघर मण्डलामा।
यसै बोल्दै गर्दा, यसरी बोल्दै गर्दा तपाईँहरूको अन्याय, अत्याचार, विसङ्गति, विकृतिको अन्त्य भन्नुहुन्छ, एउटा नारा पनि छ होइन?
हजुर,
त्यसै 15 गतेको आन्दोलनमा कयौँको ज्यान गयो सर, यस विषयमा चाहिँ तपाईँहरूले केही आवाज उठाउनु भएको छ?
यो म यसैको लागि म आज यो ककने मिडिया मार्फत म हजुरको अगाडि उपस्थित भइरहेको छु र अत्यन्तै दुःखको खबर छ। 3जना युवाहरूको चाहिँ ज्यान गयो भन्ने कुरो सुनिरहेको छु र देखेँ पनि। र एउटा चौथो अङ्ग भनिन्छ हामीले मिडियालाई, र यी चौथो अङ्ग यी मिडिया भएन भने हामीले कुनै सत्य अथ्य कुराहरू पनि हामीले पत्ता लगाउन सकिँदैन र मिडिया भन्ने हाम्रो लागि एकदम जरुरी कुरा पनि हो र हामीलाई साथ सपोर्ट गर्दै आउने चौथो अङ्ग भनिन्छ उहाँहरूलाई हामीले। र हामीले धेरै मिडियाहरूलाई रवि दाईसम्मलाई हामीले चाहिँ साथ दिएर यसरी हिँडिराखेको थियौँ र मलाई साह्रै दुःख लागिरहेको छ। तिनजना युवा मर्दा र एउटा पत्रकार भाइ यो सुरेश रजक भन्ने भाइको त्यसमा चाहिँ मृत्यु हुन गएकोमा यसमा दुःख व्यक्त गर्न चाहन्छ मिसन नेपालतर्फबाट।
यो 3जना युवाहरूले ज्यान गुमाउनुमा कसको हात जस्तो लाग्छ?
यसमा हात एउटा अब यो आन्दोलनकारी सबैको यसमा चाहिँ संलग्न छ। यो कार्यक्रममा म पनि गएको छु, देखेको छु, तर चाहिँ यसमा माओवादी पनि छ, राजावादी पनि छ, जो धेरै प्रकारका छन् यहाँ। कुनै
ए भनेपछि तपाईँको भनाइअनुसार त्यो हुलमा, त्यो आन्दोलनमा राजावादीको राजतन्त्रको ल्याउनुपर्छ, राजा हो देश बचाऊ भन्ने आन्दोलनमा माओवादी पनि सामेल छ भन्न खोज्नुभयो?
हजुर यसमा माओवादी पनि छ, राजावादी पनि छ, सबै सङ्घ संस्था पार्टीहरू सबै छन्, तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले चाहिँ उहाँहरूले गर्नुभएको छ। र त्यसरी चाहिँ यो अब यो घटना कसरी हुनु गयो भने यसलाई यो आन्दोलन भन्ने चाहिँ यसरी ज्यान जाने गरी आन्दोलन गर्नुपर्छ भन्ने नै छैन नि।
स्वयं तपाईँ आफै पनि उपस्थित हुनुहुन्छ पनि भन्नुहुन्छ, फेरि यसरी ढुङ्गामुढा यसरी हिंसात्मक आन्दोलन गर्नु हुँदैन पनि भन्नुहुन्छ। भन्न खोज्नुभएको के हो खास?
यसमा चाहिँ के भन्यो भने हामीले बोली लिएर हाम्रो यो प्रचारले त आऊ जाऊ भन्ने कुरै होइन। यसमा चाहिँ के भने यसमा प्रहरी प्रशासन अथवा पार्टी प्रशासनबाट चाहिँ कहाँबाट कसरी भुलचुक भएर चाहिँ यसरी ज्यान गएका हो यो मिडियाहरू। मिडियाको के भने यो हाम्रो सुरेश रजकको चाहिँ हत्या भएको छ, मृत्यु भएको छ, अरू दुईजनाको मृत्यु भएको छ। यसमा चाहिँ प्रहरी प्रशासन र यो जति पनि यो सङ्घ संस्थावादीहरू यो के के पार्टी भन्ने छन् यिनीहरूले चाहिँ यो एकदम चाहिँ छानबिन गर्नुपर्ने आवश्यक छ हाम्रो प्रहरी प्रशासनले भन्ने चाहिँ मलाई लाग्छ।
अब देश परिवर्तन हुन्छ त 3जनाको ज्यान गइसक्यो,
देश त परिवर्तन हुनै पर्छ। अब जति बोलेछ आगो बोलिरहेको ठाउँमा चाहिँ त्यहाँ अब आगो बोल्दा बोल्दा नि यसलाई चाहिँ अब कुन तरिकाले निभाउन जाने हो भन्ने कुरो अब देशमा परिवर्तन त हुनैपर्छ, परिवर्तन ल्याउनै पर्छ। नत्र भने चाहिँ हामी दुखी गरिब जनताहरूले चाहिँ यहाँ गरी खान पाएको छैन, यहाँ रोजीरोटी छैन।
17,000 मारिँदा त परिवर्तन नभएको यो देश अब 3 जना मर्दैमा देश परिवर्तन हुन्छ?
यो जनतालाई नै म त अब कसलाई भन्छु नि, हामी जनता नै मूर्ख छौँ कि हामी जनता नै यो मूर्ख छौँ। हामी जनताले के गर्यो? हामीले बनाएको प्रधानमन्त्री होइन, हामीले बनाएको नेता होइन, हामीले बनाएको संसद होइन, किन के भइरहेछ? हामीले भनेको किन सुनिँदैन? हामीले भनेको किन सुनिँदैन? हामीले देशमा यो चाहिन्छ, हामीलाई रोजगारी चाहियो, हामीलाई पैसा चाहियो।
कसरी सुन्छ? बोल्ने मान्छेलाई समातेर थुनिएको अवस्था छ, बोल्न दिइरहेको छैन।
यही अन्याय अत्याचार भएर यसकै विरुद्धमा हामी उभियौँ। आज कति 15, 16, 17 गते भइरहेको छ, भोलि 17 पर्सि 18, र हामी कन्टिन्यू हामी लागिरहेका छौँ, हामी हेरिरहेका छौँ। हाम्रो आफ्नो तरिकाले हामी चाहिँ स्वाभाविक भएर चाहिँ हामीले कुन तरिकाले जानुपर्नेछ, आफ्नो तरिकाले झै झगडा नगरिकन, ढुङ्गा मुढा नगरिकन चाहिँ हामी आफ्नो तरिकाले चाहिँ गान बजान गरेर चाहिँ हामी लागिरहेका छौँ माइतीघर मण्डलामा मिसन नेपाल
सारङ्गी रेतेर मुखबाट गीत गाएर पनि आन्दोलन हुन्छ
गाएर हामीले कसैलाई गाली हामीले यसरी जुन बुझ्नेलाई त्यही ठिक छ, बुझ्नेले बुझिरहेछन् के खोजे हुन् जनताले र के गरेर खोजिरहेर के भनेर बुझिरहेछन् बुझ्नेले, त्यति भने पुग्छ। हामीले मुर्दाबाद राजा आऊ केपी बा जाऊ भनेर हुँदैन, बुझ्नेले त्यत्तिकै बुझ्छ, कसैलाई गाली गर्न यताउता गर्न पर्दैन। हामीले बस
कि तपाईँको पनि चपाउने दाँत र लुकाउने दाँत फरक हो कि के हो? देखाउने चाहिँ साङ्गीतिक आन्दोलन अनि अन्तिममा गएर त्यही मान्छे मार्न समेत पछि नपर्ने हुन् कि?
होइन हजुर, हाम्रो भने यही शान्तिकी आन्दोलनबाट यो हाम्रो जुन ब्यानर छ मिसन नेपालको त्यहीले बोल्छ। हामीले बोल्नुपर्ने आवश्यक छैन, कसैलाई जा भन्नु पर्दैन, कसैलाई आ भन्नु पर्दैन, जे बोल्छ भ्रष्टाचारको विरुद्ध त्यही मेरो ब्यानरले बोल्छ मिसन नेपाल।
मिसन 84 मिसन 84 भन्छ, यो त मिसन नेपाल।
यो मिसन नेपाल, यो मिसन नेपाल भनेको मिसन 84 भनेको अलिक टाढै छन्। अब मिसन नेपाल भने त मिसनले गरे गरेछ, हजुरले देख्नु भएको छ, बाढी पीडितदेखिबाट लिएर दुखी गरिबदेखिबाट सहयोग गरेर आइरहेछ। र म कुनै पनि ठाउँमा कुनै ठाउँमा अपराध भइरहेछ, कुनै ठाउँमा घटना घटिरहेछ, त्यो ठाउँमा मिसन नेपाल पुगिरहेछ। र अहिले मेरो पत्रकार भन्ने चाहिँ साथीको चाहिँ यस्तो चाहिँ हुँदाखेरि नहुनु पर्ने घटना घट्दाखेरि म अहिले दुई शब्द किन बोल्न आइरहेको छु र यो नहुने कुरो भएछ, यो हुन नहुनु थियो भएछ, यो साह्रै दुःख लाग्दो घटना भनेर चाहिँ म आइरहेको छु।
तपाईँलाई यो म सोध्दै गर्दा अर्को एउटा प्रश्न सोध्न मन लाग्यो। अरू देशको नेताहरू मन्त्रीहरू त आफूले जानी नजानी एउटा सानो गल्तीमा राजीनामा दिन्छन्, दिएको पनि हामीले कयौँ देखिएको छौँ होइन? तर नेपालमा चाहिँ ज्यानै गुमाउँदा पनि, जनताले ज्यानै गुमाउँदा पनि यो सरकार किन मौन?
यो हाम्रो सरकारलाई म के भन्नु, यो सरकार अब देखेरै नदेखे जस्तो गर्नुभएको हो, बुझेरै नबुझ्नु भएको हो, उहाँले आँखा बन्द गरेर बसिराख्नु भएको हो, अरू केही पनि होइन। अरू देशमा कानुन छ, सबै छ, हाम्रो त यहाँ लिडरै चाहिँ अब के भने हाम्रो लिडरै अन्धो हुनुहुन्छ, उहाँ हाम्रो लिडर जो हुनुहुन्छ अपङ्ग हुनुहुन्छ, बेसहारा हुनुहुन्छ, उहाँलाई अब के भन्ने, उहाँलाई
तपाईँले केपी बालाई अपाङ्ग भन्नुभयो,
अब उहाँले खै अब यत्रो हाम्रो चाहिँ के भने यत्रो नेपालको, यत्रो चाहिँ नेपालको उहाँ त हाम्रो एउटा चाहिँ परिवार, एउटा चाहिँ हाम्रो गार्जेन हो, उहाँले हेर्न पर्ने थियो, तर उहाँले हेर्न सक्दाखेरि खै अब के उहाँले नसुन्नु भएको कि नदेख्नु भएको कि आँखा कमजोर भएको कि यत्रो जनता कराइरहेका छन् रोडमा आएर के खोजे हो त, उहाँले पनि त एउटा केही सल्भ गरिदिनु पर्ने थियो होइन र? मेरो त लाग्छ त्यही
त्यसो भए उहाँले गर्न चाहनुभयो भने गर्नुपर्ने चाहिँ के?
जे पनि हुन्छ देशमा शान्ति कायम गरेर युवाहरूलाई रोजीरोटीको व्यवस्था मिलाएर यो अहिले चाहिँ कुलमान दाईहरूलाई हटाउनु पर्ने, यो यस्तो यो चाहिँ अहिले गर्नुपर्ने कामै होइन त। अझै चाहिँ ऊ भइरहेछ देशमा आतङ्की मचिरहेछ, अरू आतङ्क अरू किन मचाउनलाई चाहिँ अहिले कुलमान दाई बसिरहनु भएको, उहाँलाई हटाएर चाहिँ के नै हुन्छ र? यो गर्नु नहुने काम उहाँहरूले गरिरहनु भएको छ।
कार्यकाल सकिँदैछ, तपाईँहरू आन्दोलन गर्दै गर्दा उहाँको ठ्याक्कै कार्यकाल सकिन्छ। अब आन्दोलन गरेर मात्र के गर्नुहुन्छ त?
आन्दोलन उहाँले हामीलाई उहाँको लागि आन्दोलन गरेको होइन, राजाको लागि आन्दोलन गरेको होइन, हामीले मन्त्रीको लागि आन्दोलन गरेको, हामीले त हाम्रो देशको लागि हामीले गरी खान पाउनु पर्यो। मेरो देशमा म जन्मेको छु, मेरो नेपालमा जन्मेको छु र हामीले यहाँ रोजीरोटी खानु पर्यो। हाम्रो नेपाली युवाहरू विदेश भ्रमण नजाउन्, हाम्रै नेपालमा गरी रोजीरोटी खाउन्। मेरा नि छोरा छ, मेरै छोरी छ, यी सब हाम्रो नेपालमा गएर खाउन् भन्ने, गरी खाउन् भन्ने हाम्रो सोच विचार हो। र महँगी महँगी बढेर गइरहेको छ, हामीले यहाँ गरी खान केही नसक्ने छ, बाध्य भइरहेछ।
कुन चाहिँ नेपाली कहाँ चाहिँ बोकै मर्नु परेको छ
कुन ठाउँमा छैन ल भन्नुहोस्, जानुहोस्। ए तपाईँकै अहिले म एक ककने मिडियाबाट बोल्दाखेरि एक ककने साइडमा जानुहोस्, कहाँ के भइरहेछ। तपाईँको यो डम्पिङ साइडमा गएर हेर्नुहोस्, यहाँ कति चाहिँ बिरामी, कति दुखी गरिब छन्। बिहान एक छाक र बेलुका एक छाक खाना नपाएको अवस्था छ। कुना कुनामा जानु न, काठमाडौँको सहरमा ठमेलमा बसेर भएन, न्यु रोडमा बसेर भएन, तपाईँ कुना कुना गोलो गोलोमा जानुहोस्, दुलो दुलोमा जानुहोस्, तपाईँहरूले कति चाहिँ मान्छेहरू चाहिँ पीडा खाना नपाएर चाहिँ घर परिवार बुढाबुढी मात्रै बसेको अवस्था छ, छोराहरू सबै खाडी मुलुक गएको अवस्था छ, त्यहाँ एउटा एक गिलास पानी दिने अवस्था छैन घर आमा बाबुलाई भने यस्तो अवस्था बनाऊ।
भनेपछि केपी बा आफै आएर खुवाउनु पर्यो।
यो केबी बाले होइन, केबी बाले चाहिँ वातावरणमा चाहिँ यस्तो बनाइदिनु पर्यो कि युवाहरूलाई यही रोजीरोटी गरी खाने वातावरण बनाइदिन सक्नु पर्यो नि सरकारले। हाम्रो प्रधानमन्त्रीज्यू केबी बाले चाह्यो भने त हुन्छ नि त। अब उहाँले चाहनुहुन्न, हुन्छ मात्रै भन्नुहुन्छ, कहाँ हुन्छ हुन्छ, खै ग्यास आएन घरमा, रेलगाडी पनि आएन, घर कता छन्। अब उहाँले त भन्नु त के के भन्नुभएको थियो, पानी जहाज पनि भन्नुभएको थियो, अब त्यो मलाई थाहा भएन खै कहाँ कहाँ छ।
नारायण सर यसरी बोल्दै गर्दा तपाईँलाई पक्रन आउला,
होइन, मैले के बोलेको छु, मैले उहाँले सरकारले जे बोलेको छ, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले जे बोल्नु भएको छ मैले त्यही बोलेको छु। मैले कुनै बनावटी गरेको छैन। उहाँले जे बोलेको हो, जो जुन कुरो हो त्यही नै बोलेको छु मैले, कुनै अरू छैन, त्यही बोलेको, जे देखेको छु मैले त्यही नै बोलेको, उहाँले जे भनेको त्यही नै भनेको, मैले अरू केही भनेको छैन।
जे गरेको छ त्यही बोलेको होइन। तर अब हामी विषयलाई अलिकता मोडौँ होइन। 15 गतेको आन्दोलनले उग्र रूप लियो होइन।
हजुर,
कैयौँ साथीहरूले, सहकर्मी साथीहरूले त्यो पत्रकारलाई बचाइदेऊ न भन्दा आन्दोलनकारीलाई गुहारे, नेपाल प्रहरीलाई गुहारे, तर कसैले बचाउन सकेको अवस्था छैन होइन। यो कस्तो विडम्बना,
यो विडम्बना भर्खरका युवा छन्, यस्ता भर्खर भर्खर नयाँलो जागरका युवाहरू मिडिया, हजुरहरू अब म हजुरलाई नै क्वेसन गर्छु, हजुर पनि त एउटा पक्का मिडिया हुनुहुन्छ, के हजुरले चाहिँ यसरी चाहिँ मिडिया पनि गरेर तपाईँ रोडमा गएर चाहिँ न्युज निकालेर तपाईँहरूलाई चाहिँ के भने त अब त मलाई यस्तो लाग्यो कि बुलेट प्रुफ लाएर हिँड्नु पर्ला जस्तो छ मिडिया। अब सबैजना मिडियाकर्मीहरू हेर्नुहोस्, तपाईँहरू नत्र भए न्युजको लागि न्युज सङ्कलन गर्नलाई कसरी चाहिँ हिँड्नुहुन्छ रोडमा? अब गोली चलिरहेछ, टियर ग्यास पड्किरहेछ, लाठीचार्ज भइरहेछ, तपाईँ आफ्नो ज्यान बचाउनुहुन्छ कि क्यामेरा बचाउनुहुन्छ कि के चाहिँ गर्नुहुन्छ, तपाईँ आफै सोच्नुपर्ने अवस्था भएको छ। र यो जुन मिडियाको चाहिँ यो पत्रकारको चाहिँ यो हत्या भामा अब यो राजनीतिक पार्टी र अथवा यो जुन प्रहरी प्रशासनहरूले राम्रोसँग छानबिन गर्नुपर्छ, को दोषी हो को निर्दोष हो त्यो चाहिँ उ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है प्रहरी सरहरूले।
यो आन्दोलनकारीको अराजकताले हो कि नेपाल प्रहरीको दमनले हो यो?
यो सबैमा दोष छ यसमा प्रहरीलाई मात्रै दोष लाउने पनि छैन, राजाबादीलाई मात्रै दोष लाउने छैन, यो सबै मोड भिडमा यो सबै चाहिँ अहिले चाहिँ आइरहेको छ। हामीलाई देशमा परिवर्तन हुनु पर्यो भनेका छन् सबैले, देशमा परिवर्तन हुँदाखेरि कहाँ कता चाहिँ यो झुलकोट हुन सकेको सबैले त्यहाँ चाहिँ मैले नै न्युजमा देखेरै बोलेको छु, मैले भनेको छु। र सिसी क्यामेरा छ, सिसी क्यामेराले हेरोस्, त्यहाँ सबै छानबिन गरियोस् र दोषीलाई कारबाही होस्, निर्दोष हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो।
हुन्छ, केही विषयवस्तुमा फेरि पनि जोड्दै गरौँला।